नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। यो हप्ता मात्रै विशिष्ट व्यक्तिहरूमाथिको कुटपिट, हातपात र थप्पडको घटना तीनवटा सुनिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट, ऊर्जा मन्त्री दीपक खड्कामाथि हातपात र कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापालाई थप्पड। अब यो आक्रोश व्यक्त हो कि छाडापन? यसरी थप्पड खानेमा यी तीन नेता मात्रै होइनन्, यसअघि धेरै पटक नेताहरू विरुद्ध आफ्नै कार्यकर्ताबाट मुक्का र जुत्ता प्रहार भएका छन्। गत वर्ष मङ्सिरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटाको लेगुवामा हातपात भएको थियो। 2069 साल मङ्सिर महिनामै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको भ्रिकुटी मण्डपमा आफ्नै कार्यकर्ताबाट मुक्का भेटे। त्यसैगरी 2076 साल फागुनमा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा प्रचण्डमाथि पुनः आफ्नै कार्यकर्ताले जुत्ता हाने। 2067 साल माघमा तत्कालीन नेकपा एमालेका अध्यक्ष झलनाथ खनालमाथि सुनसरीमा आफ्नै कार्यकर्ता देवी प्रसाद शर्माले चड्कन हानेका थिए। 2068 सालमा तत्कालीन नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालामाथि पनि काठमाडौँको कपनमा आफ्नै कार्यकर्ताले काठको फ्रेमले आक्रमण गरेका थिए। 2073 साल मङ्सिरमा तत्कालीन नयाँ शक्ति नेपालका संयोजक रहेका डाक्टर बाबुराम भट्टराईमाथि जुत्ता प्रहार भएको थियो। 2068 साल वैशाखमा काठमाडौँको तीनकुनेमा तत्कालीन नेकपा माओवादी केन्द्रका नेता तथा सभासद त्यतिखेरका तत्कालीन सांसद झक्कु प्रसाद सुवेदीमाथि पनि आक्रमण भएको थियो। तत्कालीन नेपाली कङ्ग्रेसका वरिष्ठ नेता एवं वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलमाथि 2050 सालमा एमाले नेता गोल्छे सार्कीले हातपात गरेका थिए। त्यसैगरी नेपाली कङ्ग्रेसका नेता पूर्णबहादुर खड्कामाथि नेकपा एमालेकी सभासद कमला शर्माले 2065 सालमा तत्कालीन संविधान सभा बैठक कक्षमा आक्रमण गरेकी थिइन्। नेताहरू नागरिक र विरोधी दलको निशानामा परेका यी प्रतिनिधि घटना मात्रै हुन्। सबैजसो घटनामा नजिकका कार्यकर्ताले नेतामाथि आक्रमण गर्ने गरेका छन्। यो अरू केही नभएर नेताहरूले नागरिक र कार्यकर्तालाई दिएको आश्वासन पूरा नहुँदाको परिणाम हो। सार्वजनिक कार्यक्रममा कालो झन्डा र विरोधको सामनाबाट जोगिएका त कुनै नेता नै छैनन् होला। स्मरणीय कुरा त के छ भने एमाले अध्यक्ष झलनाथ खनालले झापड खाँदा जनताले हानेको भन्दै कङ्ग्रेस माओवादी लगायतका नेता कार्यकर्ताले खुच्चिङ भनेका थिए। जब सुशील कोइरालामाथि आक्रमण भयो तब कङ्ग्रेस बाहेकका सबै आक्रमण गर्नेलाई हाई हाई गर्दै कोइरालालाई खुच्चिङ गरे अनि माओवादी अध्यक्ष प्रचण्डले पिटाई खाएपछि माओवादी बाहेक सबैले खुच्चिङ खुच्चिङ गरे। एउटा सानो कथा राख्छु। एक प्रविधि मैत्री प्रधानमन्त्री मध्यरातमा आइप्याड चलाएर बसिरहेका रहेछन्। उनको शयन कक्षमा एक्कासी चोर प्रवेश भयो। चोरलाई नम्र भाषामा प्रधानमन्त्रीले भने, अरू मेरा सामान जे लगे पनि लैजाऊ, तर यो आइप्याड चाहिँ कुनै हालतमा दिन्न। चोरले ठाडो भाषामा सोधेछ, त्यो आइप्याडमा चाहिँ के छ र मैले लान नपाउने? प्रधानमन्त्रीले शान्तपूर्वक बेलीविस्तार लगाए, यसमा राजनीतिक ज्ञान छ, मार्क्स लेनिन माओदेखि समाज रूपान्तरणका सूत्र छन्, मुलुकलाई आर्थिक समृद्धिमा लैजाने रोडम्याप छन्, चुनावका पार्टीले व्यक्त गरेका सङ्कल्प छन्, जनता लटपटाउने कायदाका कानुन छन्, अन्तत सत्ता हत्याउने रणनीति छन्। प्रधानमन्त्रीको कुरा सकिन नपाउँदै चोरले प्रधानमन्त्रीको गालामा तोरीको फुल देख्ने गरी दुई चड्कन लगाए। अकारण हात छोडेकोमा प्रधानमन्त्रीले आपत्ति जनाए। चोरले निर्भीकतापूर्वक भन्यो, राजनीतिक प्रतिबद्धता आइप्याडमा होइन, व्यवहारमा उतार्ने विषय हुन्। यो एजेन्डामा तिमी आलाकाँचा रहेछौ, त्यसैले मैले थप्पड लगाएको। मलाई शिक्षा दिने गुरुले पनि मेरो मनमा नभएर कपीमै ज्ञानका कुरा लेख्थे। उनले सिकाए जस्तै मैले पनि ज्ञानका कुरा काममा नभएर कपीमै उतारे, त्यही भएर म चोर भएँ। कापी हेरेर ज्ञान दिने र कपीमै ज्ञानका कुरा लेखेर राख्नेहरू सबै म जस्तै चोर हुन्। त्यसैले मैले चोरलाई हिर्काएको, प्रधानमन्त्रीलाई होइन। चोरका अर्थपूर्ण तर्कले प्रधानमन्त्री निरुत्तर भए। सयौं सुरक्षाकर्मीमा घेरिएका ठाउँबाट चोर ससम्मान बिदा भयो। आगो लागेपछि दमकल किन्ने टिप्पणी उठाउने खद्दार शैली अझै गएको छैन। सोच्ने एउटा, बोल्ने अर्को र गर्ने झन् अर्को प्रवृत्ति हरेक नेताको विशेषता बनेको छ। राज्यमा स्थापित अनुत्तरदायी ठग शासन प्रणालीका कारण हरेक सरकार प्रमुख रत्न पार्कमा औषधि बेच्न चिच्याउने पात्र जस्तै जोकर बन्ने गरेका छन्। प्राविधिक शब्दका अर्थशास्त्र मुखाग्र हुने तर चुलोको अर्थशास्त्र नबुझ्ने देश निर्माणका कथित शासकका कारण नेपालीको भाग्य मिलको फित्ता घुमे झैँ गन्तव्य बिनाको चक्रव्यूहमा घुमेको दशकौँ भयो। नारा समृद्धिको भए पनि काम गर्ने शैलीमा एक इन्च पनि परिवर्तन आएको छैन। राजस्व लक्ष्य एकादेशको कथा बनेको छ। सङ्घीयताले थुम्का थुम्कामा सेवक नभएर शासकका चेकपोस्ट बढाएको छ। ठुला मान्छेबाट आजित देश ठुला मान्छेकै घमण्डले अस्थि पञ्जरमा अनुवाद हुँदैछ। लुटतन्त्रका उम्दा पात्रहरूले सन्तानका लागि सहरमा वातानुकूलित घर, चिल्ला गाडीको मेसो मिलाइदिए, तर देश प्रेमको संस्कार दिएनन्। त्यसैले घर घरमा सन्तान होइन, आत्मघाती बम उत्पादन भइरहेका छन्। माटो मुटुमा नभएर फेसबुकमा दुख्ने गर्छ। नेपालमा हाँस्न बिर्सिएको नेपाली विदेशी भूमिमा खुसी हुने भाकल गर्छ। गल्ती गर्नु जति निरपराध हो, गल्ती दोहोऱ्याउनु चाहिँ अक्षम्य अपराध हो। अब त गल्तीका पनि धेरै चाङ लागिसके। खाल खालका प्रयोगले देश छिद्र भइसक्यो। एक रातमा एउटा नाइट बसले चोल्ने सानो मुलुक बन्न कति बेर लाग्थ्यो र कसैले बनाउन सक्दैन भने उसलाई भत्काउने अधिकार पनि त हुँदैन। राजनीतिले भन्छ जनता कहिले गलत हुँदैनन्। समाज बिग्रनु, वितृष्णा उब्जनु, नेताका गालामा चड्कन पर्नुको उपज गलत राजनीतिक अभ्यास र शासकका कुकर्म नै हुन्। देश सङ्घीयतामा गएर सङ्घीय संरचना बनिसक्दा पनि पदाधिकारीलाई पाएको पदप्रति स्नेह छैन। देश बनाउने रोडम्याप भन्दा उनीहरूलाई सलामीको लोभ छ। मन्त्री भएपछि आदेश दिनुपर्छ भन्ने असफल राजनीति डस्टबिनबाट ग्रसित तिनीहरू ठाडो बिजुलीको पोललाई पनि आदेश फर्माउन आतुर छन्। जनताको आम्दानी स्रोत सुन्दै सुक्दै जाँदो छ। घरखेत बाँझा छन्। एउटा गाउँ नगरपालिकामा अनुवाद भएका छन्। गाउँ समिति हुँदा 50 रुपियाँमा तमाम हुने काम अहिले रातारात 50,000 पुर्याइएको छ। काम गर्ने सल्लाहमा विमति भएर नभई बाँडफाँडमा कुरा नमिलेर रस्साकसीमा समाचार बाक्लै सुनिन पढिन थालेका छन्। दर्ता चलानीको काम समेत शुभ लाभ बिना नहुने दिन आए। हुँदा हुँदा नेपाल मात्र त्यस्तो देश भएको छ जहाँ राजस्व तिर्न पनि बिचौलियाको भरथेक चाहिन्छ। कर्मचारीहरू सेवाग्राही चिन्दैनन्, बिचौलिया चिन्छन्। सांसदहरू हिन्दी फिल्मका जुङ्गे तहसिलदार जस्ता भएका छन्। यतिका राजनीतिक बिग्रदा पनि मोटाउनु र सुनिनु एउटै होइन भन्ने चेत राजनीतिक कर्मीहरूमा आएन। कार्यकर्ताहरूको हात शीर्ष नेताको गालामा पुग्दा पनि उनीहरूको कार्यशैलीमा 20 को 19 मा सुधार आएन। सन् 1980 ताका नेपालको प्रति व्यक्ति आय 265 हुँदा चीनको प्रति व्यक्ति आय $250 थियो। अहिले त्यही चीनबाट पठाएको थाङ्नाले आङ ढाक्न नपुगेर चीनको तुरुप प्रयोग गरी फेसबुकमा भारतलाई धम्क्याउने अवस्थामा छौँ। यसरी धम्क्याउनु अघि चीन र भारतबीच झन्डै 100 अर्ब डलर माथिको व्यापार हुन्छ भन्ने सत्यसँग थोरै परिचित भइदिए कति गुण लाग्थ्यो। जो शक्तिमा पुग्यो उसले राज्यका संयन्त्रलाई बिर्ता ठान्ने यही मनस्थितिका कारण हामी गफाडी माग्ने भएका हौँ। एमाले, कङ्ग्रेस, माओवादी जसले जतिसुकै फुटानी लगाए पनि देशको सक्कली अनुहार तथ्याङ्कले देखाउने हो। कोही सत्तामा पुगेर मात्तिनु र कोही प्रतिपक्षमा पुगेर आत्तिनुले केही फरक पर्दैन। कङ्ग्रेस र एमालेको नजरमा अहिले देशमा लोकतान्त्रिक गणतन्त्र फलेको फुलेको छ, किनभने उनीहरू सत्तामा छन्। सत्ता बाहिर जान साथ माओवादीले लोकतन्त्रमा झुसिल किराको प्रवेश देख्न थालिसकेको छ। यी दुवै प्रवृत्तिले लोकतन्त्रको मर्म बोल्दैन। साँचो लोकतन्त्र त त्यो हो जसले राज्य सञ्चालन प्रक्रियामा जनतालाई थोरैभन्दा थोरै गुनासोको अवसर दिन्छ। तर यहाँ त नेताका गालामा तोरीको फुल देख्ने गरी चड्कन दिँदा पनि अझै सुध्रिने छाँटकाँट नै देखाउँदैनन्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, सत्तारूढ दुई ठुला दल कङ्ग्रेस र एमाले संविधान संशोधनको चर्चा र थ्रेसहोल्ड वृद्धिको प्रस्ताव अघि बढाएपछि झस्किएका मधेस केन्द्रित दलहरू पनि मोर्चाबन्दीको प्रयासमा छन्। यसले पनि प्रधानमन्त्री ओली घेराबन्दीमा परेको स्पष्ट हुन्छ। सत्ता सहकार्यका विभिन्न अड्कलबाजीका बीच प्रधानमन्त्री केपी ओलीमा एक खाले बेचैनी देखिन्छ। विपक्षी दलहरूले छलफल गरे पनि तर्सिने गरेका ओलीमाथि कङ्ग्रेसको एक पक्षले खुलेर विरोध गर्दा सत्ता सहकार्यमा देखि जोखिम बढाउने त होइन भन्ने पीर समेत देखिन्छ। यस्तोमा ओली सत्ताको एकमात्रै भरोसाको रूपमा देखिन्छन् कङ्ग्रेस सभापति शेरबहादुर देउवा। तर के अहिलेको स्थितिलाई देउवाले लामो समयसम्म सम्हालेर काम गर्लान्? कस्तो देखिन्छ परिदृश्य? हेरौँ यो रिपोर्ट।
सरकारमा कांग्रेस एमाले गठबन्धन गरेर सहकार्य गरिरहँदा प्रतिपक्षले अहिले पुनः सत्ताको खेल खेल्न थालिसकेको छ। सुरुमा सरकार गठन गर्न नै रोक्ने रणनीति लिएका प्रतिपक्षहरूले अहिले फेरि सत्तामाथि नजर लगाउँदा सत्ता नेतृत्वमाथि नै दबाव सिर्जना भइरहेको छ। मुख्यतः प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र विपक्षी मोर्चा नै बनाएर मैदान उत्रिएपछि यसलाई वैकल्पिक सरकार निर्माणको थालनीको रूपमा पनि औल्याउन थालिएको छ। सुरुमा समाजवादी मोर्चालाई सक्रिय बनाएका प्रमुख प्रतिपक्ष दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी मोर्चा मार्फत पत्रकार सम्मेलन गरेर घुमाउरो ढंगले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पनि माग गरिसकेका छन्।
सरकार विद्युत महसुलको बक्यौता नतिर्नेहरूका पक्षमा उभिएको छ। नेपाल विद्युत प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप बढाइएको छ। भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरिएको छ। देशमा महँगी र सार्वजनिक ऋण बढेको छ। सुधारोन्मुख अर्थतन्त्र सकारात्मक झनै समस्यातर्फ उन्मुख भइरहेको छ। आर्थिक क्षेत्र चलायमान हुन नसक्दा आर्थिक परिसूचकहरू सकारात्मक हुन सकेका छैनन्। विश्वविद्यालय, संस्थानहरू तथा कर्मचारी तन्त्रमा चरम हस्तक्षेप तथा राजनीतिकरण भइरहेको छ। केही सीमित समूहको स्वार्थमा सरकारका संयन्त्रहरू परिचालित हुन पुगेका छन्। मिटर ब्याज पीडितहरूका समस्या समाधानमा सरकारले कुनै काम गर्न सकेको छैन। गृह प्रशासन र महान्यायाधिवक्ताको कार्यालय मार्फत कानुनी प्रक्रियामा दलीय छाया र विधिको चरम राजनीतिकरण गर्दै सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वाग्रही तवरले अनुसन्धान र अभियोजन गर्ने अभियोजन प्रक्रिया अघि बढाइएको छ। सहकारी पीडितहरूलाई न्याय दिनुको साटो उल्टै थप पीडा दिने किसिमले सहकारी अध्यादेश जारी गरिएको छ। बहुमतको दम्बमा सरकारले एकपछि अर्को चाल्दै आएका यस्ता कैयौँ जनविरोधी कार्यको जनस्तरबाटै चर्को विरोध हुन थालेपछि संसदमा प्रतिरक्षा गर्न नसकी अध्यादेशको भर पर्नुपर्ने अवस्थाले सत्तारूढ गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको प्रष्ट हुन्छ।
विशेष गरी प्रतिपक्षी दल माओवादीले आफ्नो दलसहित नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी आजपा र नेपाल समाजवादी पार्टी नेसपा सहित गरी 7 दलीय मोर्चा खडा गरेर सरकारमाथि घेराबन्दी गर्ने रणनीति अपनाएको हो। यसमा नागरिक उन्मुक्ति पार्टीको पनि समर्थन रहेको माओवादीको दावी छ। यद्यपि उसले औपचारिक रूपमै हस्ताक्षर भने गरेको छैन। यसरी संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई गोलबद्ध गराई सत्ता हत्याउने योजना बनाइरहेका प्रतिपक्षले संयुक्त रूपमै कार्यक्रमहरू गरिरहेका छन्। खास गरी सरकारले संसद नै छलेर अध्यादेश ल्याएको तथा संविधान संशोधनको विषयमा सत्ता गठबन्धनभित्र मत विभाजन भएपछि प्रतिपक्षले यो रणनीति अपनाएको देखिन्छ। मोर्चा बाहिर उपेन्द्र। प्रतिपक्षी दलहरूले विपक्षी मोर्चालाई शक्तिशाली र चलायमान बनाउने कोसिस गरिरहेका छन्। साथै प्रचण्डले समाजवादी मोर्चा पनि सक्रिय पारिरहेका छन्। यो अवस्थामा 5 सांसद रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल भने समाजवादी मोर्चामा सामेल भइरहेको छैन। आफू विदेशमै रहँदा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी विभाजन गरिदिएको भन्दै आफू कसैलाई सत्तामा पुर्याउनका लागि पुनः मोर्चाबन्दी नगर्ने बताइरहेका छन्। शनिबार मात्रै मधेस प्रदेशमा सम्बोधन गरेका उपेन्द्रले सहकार्य रहेकै बेला पिठ्युमा छुरा रोप्ने र राज्य शक्तिको प्रयोग गरेर पार्टी विभाजन गरेको भन्दै प्रचण्डसँग मोर्चाबन्दी नगर्ने संकेत गरेका थिए। समाजवादी मोर्चामा उपेन्द्रको फरक मतले विपक्षी मोर्चालाई भने केही धक्का पुग्न सक्ने आशंका पनि गरिएको छ। सत्ताको चाबी कांग्रेससँगै। सरकारले संसद मार्फत विधेयकका रूपमा ल्याउनु पर्ने कानूनहरू अध्यादेश मार्फत ल्याएको भन्दै विपक्षी दलहरूले भत्सर्ना गरिरहेका छन्। त्यस्तै विपक्षी दलहरू सरकारको कदमलाई खतरनाक, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्तिको रूपमा व्याख्या गरिरहेका छन्। सरकारको यही गतिविधिहरूका विरुद्ध चर्को नारा लगाउँदै विपक्षीहरूले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग समेत राखिरहेका हुन्। तर प्रधानमन्त्री ओली भने सुशासन र विकासकै लागि अध्यादेश ल्याएको दावी गर्छन्। मुलुक सञ्चालनका लागि परेका बाधा फुकाउन नै अध्यादेश ल्याइएको प्रधानमन्त्रीको प्रष्टीकरण छ।
कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ, अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ।
उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारा नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन। रोक्न कानुन बनेका छन् भने त्यस्ता कानुनलाई फेर्न पर्दछ र हामीले कामलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, जनतालाई सेवा पुर्याउने र व्यवसायीलाई मद्दत पुग्ने सकारात्मक कानुनहरू परिवर्तन गर्नुपर्दछ।
उता प्रतिपक्ष दलहरूले समयमै संसद आह्वान नगरिएको र सदनलाई छलेर ल्याएको अध्यादेशले संसदकै मान मर्दक गरेको आरोप लगाउँदै गर्दा प्रधानमन्त्रीले उक्त प्रष्टीकरण दिएका हुन्। यस्तै एमाले प्रतिपक्षलाई जवाब दिँदै आफूहरूले सत्ताको नेतृत्व गर्दा ताका संसद बोलाइएको समय स्मरण पनि गरिरहेको छ। यसरी सत्ता नेतृत्व गरिरहेको दल नेकपा एमाले र प्रमुख प्रतिपक्ष दलहरूबीच तारन्तार दोहोरी चलिरहँदा सत्ताको नेतृत्व नै मुख्य केन्द्रबिन्दु बनिरहेको छ। यो अवस्थामा कांग्रेसले एमालेसँगको सत्ता सहकार्यमा खासै समस्या नरहेको निष्कर्ष दिइरहेको छ भने माओवादी कांग्रेसलाई हातमा लिएर नयाँ समीकरण निर्माण गर्ने ध्याउनमा देखिन्छ। यसले पनि दलहरू सत्तालाई नै केन्द्रबिन्दु बनाइरहेको रूपमा व्याख्या गर्न सकिन्छ। तर उता कांग्रेसले एमालेसँग संविधान संशोधन र अन्य कार्य सम्पादन गर्ने क्रममा देखिएको बाधाहरूलाई भने समस्याको रूपमा पेश गरेको देखिँदैन, जसका कारण अहिले नै सत्ता तलमाथि भइहाले गम्भीर खतरा छैन। तर कांग्रेस नेताहरूको केही अभिव्यक्ति र गतिविधिहरूले गठबन्धनमा केही न केही समस्या छ भन्ने तथ्यलाई पनि उजागर गरिरहेकै छ। यद्यपि यसले सत्तामै प्रभाव पारिहाल्ने खतराको संकेत भने गरेको छैन। यसर्थ प्रतिपक्षबाट मोर्चा नै बनाएर संगठित रूपमै सरकार ढाल्ने योजना बुनिए पनि संसदकै सबैभन्दा ठूलो कांग्रेसले एमालेको विकल्प नखोजेसम्म सत्ता गठबन्धनमा कुनै खतरा पैदा हुने सम्भावना देखिँदैन।
दर्शकवृन्द, प्रतिपक्षी दलहरूले सुशासनको अभियान रोकिएको, दल फुटाउने अध्यादेश ल्याउन खोजिएको, दुई दलीय निरङ्कुशता लाद्न खोजिएको जस्तो विषय उठाएका छन्। संविधान संशोधन र जनतामा छाएको निराशा चिर्ने भन्दै जुन जगमा सरकार गठन भएको थियो व्यवहार त त्यो चित्रण हुन सकेको छैन, जसले गर्दा 2/3 बहुमत प्राप्त शक्तिशाली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी ओली चौतर्फी घेराबन्दीमा छन्। सत्तारूढ दल नेपाली कंग्रेसकै नेताहरूले प्रधानमन्त्रीप्रति असन्तुष्टि जनाउँदै आएका छन्, तर कंग्रेस सभापति शेरबहादुर देउवाले भने प्रधानमन्त्री ओलीको साथ नछोड्ने स्पष्ट पारिसकेका छन्। त्यसैले प्रचण्ड विपक्षी दललाई एकै ठाउँमा उभ्याउन सफल भए पनि सरकार ढाल्ने उनको रणनीति भने कमजोर देखिन्छ। हेरौँ यो रिपोर्ट पनि।
संसदको हिउँदे अधिवेशन नबोलाई सरकारले विभिन्न अध्यादेश जारी गरेपछि देशको राजनीति गरमाएको छ। संसदको तेस्रो शक्ति भएर पनि कहिले एमाले त कहिले कांग्रेसको काँध चढेर सधैँ सत्ता रहेको नेकपा माओवादी केन्द्र पुनः सत्तामै फर्कने कोसिसमा छ। संसदका दुई ठूला दल कांग्रेस र एमाले एक भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जादुमय नम्बरले समेत काम गर्न नसक्दा उनी प्रतिपक्ष कित्तामा पुगेका छन्, जसले गर्दा छटपटीमा रहेका प्रचण्ड विपक्षी दलहरूलाई गोलबद्ध गर्दै शक्ति आर्जन गर्ने र त्यसैको सहारामा सत्तारोहण गर्ने दाउमा रहेका छन्। लगभग उनी सबैजसो विपक्षी दललाई एउटै मोर्चामा उभ्याउन सफल भएका छन् भने सत्तारूढ दलभित्र पनि असन्तुष्टि बढेको छ। शुक्रबार प्रचण्डले माओवादी केन्द्रसहित विपक्षमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनमोर्चा, आम जनता पार्टी र नेपाल समाजवादी पार्टीको साझा धारणा सार्वजनिक गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा विपक्षी नेताहरूलाई एउटै मञ्चमा राखेर प्रचण्डले प्रधानमन्त्री ओलीको राजीनामा नै मागेका छन्। उनले कांग्रेस एमाले गठबन्धन सरकारले सरकारमा रहिरहने नैतिकता नै गुमाएको आरोप समेत लगाएको छ।
घोषणा गरेको थियो, ती कामहरू केही पनि अगाडि बढेका छैनन्। संविधान संशोधन त अझ प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ।
त्यस्तै केही दिन अघि मात्रै सिन्धुपाल्चोकको सुकुटे पुगेका प्रचण्डले सरकार अब नचल्ने घोषणा नै गरेका थिए।
यो अन्तत यो ढल्नु नै छ, ढलि नै हाल्छ। हामीले त्यो धेरै बलै गर्नु पर्दैन। अब मलाई लाग्छ यो यसको आयु अब धेरै छ जस्तो चाहिँ मलाई लागेको छैन। मैले मिति त तोक्न सक्ने कुरा पनि होइन, मिल्ने कुरा पनि होइन। तर सबै घटनाक्रम तपाईहरुले जे देखिराख्नु भएको छ, नेपाली कङ्ग्रेसभित्रै सरकारप्रति जबरजस्त असन्तुष्टि सबै नेताहरूको, धेरै नेताहरूको, अब संस्थापनमै भएकै नेताहरूको पनि असन्तुष्टि अब बाहिर आइ नै सकेको छ। त्यो स्थितिमा यो सरकार सहज ढङ्गले जाने त अवस्था छैन।
यसरी सरकार विरुद्ध कडा आक्रोश पोखेका प्रतिपक्षी दलहरूले सरकारले भनिरहेको संविधान संशोधनको विषयलाई समेत गम्भीर टिप्पणी गरेको देखिन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले ओलीलाई 2087 सम्मै टिकाइदिनुपर्ने हो भन्दै व्यङ्ग्य कसेका छन्।
संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त?
विपक्षी दलहरूले सुशासनको अभियान रोकिएको, दल फुटाउने अध्यादेश ल्याउन खोजिएको, दुई दलीय निरङ्कुशता लाद्न खोजिएको जस्ता विषय उठाएका छन्। संविधान संशोधन र जनतामा छाएको निराशा चिर्ने भन्दै जुन जगमा सरकार गठन भएको थियो व्यवहारत त्यो चित्र हुन सकेको छैन, जसले गर्दा 2/3 बहुमत प्राप्त शक्तिशाली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओली चौतर्फी घेराबन्दीमा छन्। सत्तारूढ दल नेपाली कांग्रेसकै नेताहरूले प्रधानमन्त्रीप्रति असन्तुष्टि जनाउँदै आएका छन्।
तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने 2/3 गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
तर कांग्रेस सभापति शेरबहादुर देउवाले भने प्रधानमन्त्री ओलीको साथ नछाड्ने स्पष्ट पारिसकेका छन्। बिहिबार देउवाले आफ्नै निवास बुढा नीलकण्ठमा संसदीय दलको कार्य समिति र मन्त्रीहरूको संयुक्त बैठक राखेका थिए। उक्त बैठकमा पनि देउवाले कांग्रेस र एमाले बीच कुनै समस्या नरहेको भन्दै सहमति अनुसार नै अघि बढ्न निर्देशन दिए।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीज्यूहरूबाट आएको कुरा भनेको एमाले, नेपाली कांग्रेस र एमालेका बीचमा भएको सात बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो, नेपाली कांग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष।
यसअघि पुस 27 गते पनि देउवाले आफ्नो निकटका नेताहरूसँग बुढानीलकण्ठमा छलफल गरेका थिए। त्यस छलफलमा पनि देउवाले एमालेसँगको सहकार्य कुनै पनि हालतमा नतोडिने बताएका थिए। विपक्षी दलहरूले गठबन्धन टुटाउन खोजेको र नयाँ गठबन्धनको गृहकार्य गरे पनि ओलीलाई देउवाले दिएको साथले तत्कालै तलमाथि नहुने देखिन्छ। ओली सरकारलाई नै निरन्तरता दिने र त्यसपछि आफू सजिलैसँग प्रधानमन्त्री बन्ने देउवाको रणनीति रहेको छ। त्यसैले प्रचण्ड विपक्षी दललाई एकै ठाउँमा उभ्याउन सफल भए पनि सरकार ढाल्ने उनको रणनीति भने कमजोर देखिन्छ।
संसदको दुई ठूला दल काँग्रेस एमाले नेतृत्वको सत्ता गठबन्धन बनेको 6 महिना पूरा भएको छ। संविधान संशोधन र जनतामा छाएको निराशा चिर्ने भन्दै जुन जगमा सरकार गठन भएको थियो व्यवहार त त्यस्तो चित्रण हुन सकेको छैन, जसले 2/3 बहुमत प्राप्त शक्तिशाली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा पर्न थालेका छन्। ओली नेतृत्वको सरकारको आयुमाथि प्रश्न मात्र तेर्सिएको छैन कि राष्ट्रिय राजनीतिमा नयाँ विकिरणको सङ्केत समेत देखिएको छ। तथापि सत्ता सयात्री देउवाको आडमा 2/3 सत्ता हाँकिरहेका ओली देउवाले धोका नदिने विश्वाससहित अन्य सशक्त ढङ्गले अघि बढ्ने रणनीतिमा देखिन्छन्, जसले गर्दा उनी सुध्रिने भन्दा पनि आफ्नो शैलीमा सरकार चलाउने योजनामा अग्रसर छन्। हेरौँ यो रिपोर्ट पनि।
नेकपा माओवादी केन्द्रसहित प्रमुख प्रतिपक्षी दलहरूले सत्ता ढाल्ने प्रयासलाई निरन्तरता दिइरहेका छन्। सुरुमा कंग्रेस एमालेको गठबन्धनप्रति नकारात्मक टिप्पणी गर्दै सरकार गठनको प्रक्रियामै कैफियत देखाएका प्रतिपक्षीहरू अझै सत्तारूढ गठबन्धनको औचित्यमाथि प्रश्न गरिरहेका छन्। कानूनी आधारसहित कंग्रेस एमाले मिलनलाई नै अपवित्र र अस्वाभाविक भन्ने गरेका प्रतिपक्षीहरूले सुरुमा सरकार ठडिनै नदिने रणनीति लिएका थिए, जसको प्रयासरूप संसदमै प्रतिपक्षीहरू गर्जिएका थिए। तर यो प्रयासमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, रासोपा लगायतका प्रतिपक्षीहरू असफल भए। यसपछिका केही समय सत्तामाथि गहिरो नजर नलगाएका यी दलहरू पछिल्लो समय भने पुनः सत्ता ढाल्ने र ढलिहाल्ने प्रक्षेपण पनि गरिरहेका छन्।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
यसका साथै माओवादी अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड समाजवादी मोर्चालाई सक्रिय बनाउने रणनीतिमा पनि छन्। यसअघि निष्क्रिय रहेको समाजवादी मोर्चा अहिले प्रचण्डले सक्रिय बनाउनलाई सत्ताको आधार तय गरिरहेको रूपमा लिँदै आएको छ। यसमा गोलबद्ध हुन मोर्चाबाट अलग हुन चाहेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पनि बोलावट भइरहेको छ। प्रतिपक्षले वर्तमान सरकार ढल्न सक्ने र वैकल्पिक सरकार निर्माण गर्ने तीव्र तयारी थालिरहेको देखिन्छ। यही प्रायोजनका लागि वर्तमान सरकारको औचित्य र कार्य सम्पादनमाथि पनि प्रतिपक्षले झन असन्तुष्टि जनाइरहेका छन्।
मैले के मात्रै गरेको छु भन्दाखेरि सत्ताको दुरुपयोग भइरहेको छ। सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ र यस्ता कुराबाट पछि हटोस् भनेर सरकारलाई हामीले त्यसको निम्ति के के गर्नुपर्छ सबै दबाब दिनुपर्छ।
सरकारले हालै चारवटा अध्यादेशहरू जारी गरेको छ। त्यसमा चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा छ। यस अगाडिको बैठकमा यो कार्यसूचीमा वितरण पनि गरिएको छ। त्यो विषय फिर्ता पनि लिएको छैन। फिर्ता लिने उसको प्रोसेस छ। नियमावलीको दफा 122 ले विधेयक फिर्ता लिने व्यवस्था गरेको छ। त्यसमा समितिमा भएकोलाई समितिबाट फिर्ता गरेर पार्लियामेन्ट पेश गरेर पार्लियामेन्टबाट फिर्ता लिने प्रोसेसहरू छ। यो सबै प्रोसेस मिचेर सरकारले जसरी विधेयक के अरे अध्यादेश जारी गरेको छ, यो चाहिँ संवैधानिक व्यवस्था विपरीत छ एकातिर, अर्कोतिर संसदको मानहानि अथवा संसदको कार्यक्षेत्रमाथि हस्तक्षेप पनि भएको छ, संसदलाई छल्ने काम भएको छ।
मुख्यतः प्रतिपक्षीले सरकारका पछिल्ला कदम र निर्णयहरूले सत्ता गठबन्धनमा खटपट पैदा हुने आंकलन गरेर प्रतिपक्षी मोर्चालाई बलियो बनाउन खोजेको देखिन्छ। प्रतिपक्षीले संविधान संशोधनको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति र सरकारले ल्याएको अध्यादेशका कारण सत्तामा खटपट हुने आंकलन गरेको देखिन्छ। तर भर्खरै सरकारले ल्याएको अध्यादेशबारे भने प्रधानमन्त्री ओलीले कंग्रेससँगकै समझदारीमा ल्याएको बताइरहेका छन्।
यी अध्यादेशहरू जारी हुने कुराले यी सबै भ्रमहरूको एकमुष्ट पर्दाफास गरेको छ, जवाफ दिएको छ भन्ने मलाई लाग्छ। नेपाली काँग्रेस र नेकपा एमालेको शीर्ष नेतृत्व तह, ब्युरोक्रेसीको शीर्ष नेतृत्व तह, एक्सपर्टहरू समेतको सल्लाह राय परामर्शमा सघन र विस्तृत छलफलपछि सबै पक्षहरूको सहमतिमा र खास गरी उद्यमी व्यवसायीहरू समेतको उहाँहरूका समस्याहरू समेत सुनेर ती समस्याहरूको समाधान कसरी हुन सक्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर उहाँहरूसँगका पनि अन्तर्क्रियाहरू पश्चात सबै पक्षमा ध्यान दिएर नै अहिले अध्यादेश जारी गर्नै पर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी साथ र मेहनतका साथ अध्यादेश तयार गरिए र मन्त्री परिषदले पारित गरेर सिफारिस गरिए।
यसले पनि काँग्रेस एमालेको सत्ता सहकार्यमा तत्कालै समस्या नरहेको भन्न सकिने अवस्था छ, जसले सत्ता ढाल्ने रणनीतिमा रहेको प्रतिपक्षको योजना विफल भएको देखिन्छ। यद्यपि काँग्रेसको एक पक्षले भने सत्ता सहकार्यमा समस्या रहेको जिकिर गरिरहेको छ। यसअघि नै संविधान संशोधन र अध्यादेश ल्याउने सवालमा काँग्रेसका केही नेताहरूले विमति जनाएका थिए। यो कोणबाट निहाल्दा सत्ता सहकार्यमा केही समस्या रहेको भन्न सकिने अवस्था पनि छ। तर काँग्रेसबाट प्रतिनिधित्व गर्दै सरकारमा गएका मन्त्रीहरूसँग सभापति शेरबहादुर देउवाले गरेका छलफलमा मिश्रित प्रतिक्रिया आएका थिए। यद्यपि सत्ता सहकार्यका सवालमा एमालेसँग कुनै समस्या नरहेको काँग्रेसको निष्कर्ष रहेको छ,
नेपाली काँग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली काँग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो, नेपाली काँग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष।
जसले तत्कालका लागि सत्ता ढाल्ने प्रतिपक्षी रणनीतिलाई चुनौती दिएको छ। पछिल्लो दिनहरूमा पनि प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सत्ता तत्काल ढलिहाल्न सक्ने खतराको संकेत गर्दै आफू रिल्याक्स रहेको जिकिर गरिरहेका थिए। सुरुका दिनदेखि नै वर्तमान सत्ता समीकरण अप्राकृतिक र अस्वाभाविक रहेको भन्दै सत्ताको आयु धेरै नरहेको टिप्पणी गर्ने प्रतिपक्षलाई काँग्रेसको यो निष्कर्षले भने थप चुनौती दिएको छ।
दर्शकवृन्द, एमालेमै रहँदा पनि आन्तरिक सङ्घर्षमा गहिरो गरी डुबेका माधव नेपाल र केपी शर्मा ओलीको सम्बन्ध अझै सुधार उन्मुख देखिँदैन। तत्कालीन नेकपा हुँदा पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर माधवले केपी शर्मा ओलीको चरित्र र कार्यशैलीका विरुद्ध सडक आन्दोलन नै गरेका थिए। तत्कालीन नेकपामा देखिएको चर्को विवादकै कारण पार्टी विभाजन हुँदा नेकपा एस स्थापना भएको। पार्टी विभाजन गरेपछि एमाले अध्यक्ष ओलीले माधवको नाम नै नलिने र लिएको अवस्थामा पनि मुख कुल्ला गर्ने गरेको अभिव्यक्ति दिँदै आएका छन्। माधव र ओलीको यो विवादको क्रम अझै जारी छ, तर यसबीच नेकपा एकीकृत समाजवादी परित्याग गरेर एमाले प्रवेश गर्नेहरूको जमात बढिरहेको छ। तर यही अवस्थामा माधव नेपाललाई भने एमाले बाटो बन्द रहेको जिकिर गरिरहेको। हेरौँ यो रिपोर्ट।
तत्कालीन नेकपा विभाजनपछि नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपालले आफ्नो पार्टीलाई विभिन्न चरणमा निर्वाचन मार्फत परीक्षण पनि गरे। स्थानीय तहको निर्वाचनसँगै प्रदेश र केन्द्रको निर्वाचनलाई पनि नेकपा एसले सामना गरेको थियो। तर माधव नेतृत्वको नेकपा एसले सोचे जति मत परिणाम ल्याउन सकेन। सबै निर्वाचनहरूमा काँग्रेस र माओवादीसँग गठबन्धन गरेको नेकपा एसले केन्द्रको निर्वाचनमा प्रत्यक्षतर्फ 10 सिट ल्याउँदा समानुपातिक मत परिणामले उसलाई राष्ट्रिय दल बनाउन भने सकेन। अहिले पनि कमजोर धरातलमा रहेको नेकपा एस तत्कालीन गठबन्धन टुटाएर काँग्रेस एमाले सरकार बनाउँदा माओवादीसँगै प्रतिपक्षमा छ, जसका कारण पनि एमाले र नेकपा एसको सम्बन्धमा सुधार भएको छैन। ओली माधवको पानी बाराबार। एमालेमै रहँदा पनि आन्तरिक सङ्घर्षमा गहिरो गरी डुबेका माधव नेपाल र केपी शर्मा ओलीको सम्बन्ध अझै सुधारोन्मुख देखिँदैन। तत्कालीन नेकपा हुँदा पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर माधवले केपी शर्मा ओलीको चरित्र र कार्यशैलीका विरुद्ध सडक आन्दोलन नै गरेका थिए। तत्कालीन नेकपामा देखिएको चर्को विवादकै कारण पार्टी विभाजन हुँदा नेकपा एस स्थापना भएको हो। पार्टी विभाजन गरेपछि एमाले अध्यक्ष ओलीले माधवको नाम नै नलिने र लिएको अवस्थामा पनि मुख कुल्ला गर्ने सम्मको अभिव्यक्ति दिँदै आएका छन्। माधव र ओलीको यो विवादको क्रम अझै जारी छ। अहिले सत्तामा रहेका ओलीले प्रतिपक्ष मोर्चाको गतिविधिलाई खिसीटिउरी गर्ने गरेका छन्। उता माधवले पनि ओलीको कार्यशैली र अभिव्यक्तिको घोर विरोध गर्ने गरेको देखिन्छ।
संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त?
यसको जवाब दिनु पर्यो।
ओली माधव बीच भनाभन चलिरहँदा पनि पछिल्लो समयसम्ममा नेकपा यसका दर्जनौ नेता र हजारौं कार्यकर्ता नेकपा एमालेमै फर्किसकेका छन्। नेकपा एमालेको पछिल्लो केन्द्रीय कमिटी बैठकले पनि पार्टी छाडेर जाने पूर्व नेता तथा कार्यकर्ताहरूलाई एमालेमै फर्किए स्वागत गर्ने आधिकारिक निर्णय नै गरेको छ। तर पार्टी फुटाउन नेतृत्व गरेका माधव नेपाललाई पनि अस्वीकार गर्ने एमालेको रणनीति देखिन्छ। फलत शुक्रबार मात्रै महासचिव शङ्कर पोखरेलले एमाले छाडेका सबैलाई स्वागत गरिने तर माधव नेपालका लागि भने बाटो खुला नरहेको प्रश्न पारेका छन्।
हार्दिकतापूर्ण ढङ्गले ससम्मान स्वागत गर्ने पनि सबभन्दा पहिले विश्वमणि होइन माधव नेपाल आइपुग्नुहुन्छ। तर हामी माधव नेपालका लागि ढोका खोलेका छैनौँ। किन कारवाही गरे? उहाँले दिए जस्तो सम्मान दिने हो भने जसरी चौतारीले उहाँलाई सम्मान दिएको छ त्यसै गरी नेकपा एमाले सम्मान दिने भने उहाँले आउनुहुन्छ त अरूलाई कारवाही गर्नु के अर्थ छ? तर उहाँले जे गल्ती गर्नुभएको छ त्यो गल्ती बापत उहाँलाई चाहिँ स्वागत गर्ने पक्षमा एमाले छैन। त्यस अर्थमा उहाँले अरूलाई रोक्न खोज्नु भएको छ।
यद्यपि यही अवस्थामा नेकपा एकीकृत समाजवादी परित्याग गरेर एमाले प्रवेश गर्नेहरूको जमात बढिरहेको छ। शुक्रबार मात्रै नेकपा एस निकट समाजवादी प्रेस संगठन नेपालका अध्यक्ष विश्वमणि सुवेदी सहित उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष र केही केन्द्रीय सदस्य समेत एमाले निकट पत्रकार संगठन प्रेस चौतारीमा प्रवेश गरेका छन्। यसअघि सुवेदीले आफूले लेखे बापत पार्टीले स्पष्टीकरण सोधेको भन्दै सामाजिक सञ्जाल मार्फत नै असन्तुष्टि जनाएका थिए। यस लगत्तै सुवेदी सहितको टिम प्रेस चौतारीमा प्रवेश गरेका हुन्। उता समाजवादी प्रेस संगठनले भने सुवेदीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको भन्दै विज्ञप्ति जारी गरेको छ। यसरी एमाले परित्याग गरेर नेकपा यसमा सामेल भएकाहरू पुनः एमालेमै फर्कदा ससम्मान स्वागत भइरहेको छ। तर यही अवस्थामा माधव नेपाललाई भने एमाले बाटो बन्द रहेको जिकिर गरिरहेको हो।
दर्शकवृन्द, सर्वोच्चले राजनीतिक प्रवृत्तिका मुद्दामा न्याय निरूपण लामो समयसम्म नगर्ने प्रवृत्ति देखिन्छ। कतिपय स्थितिमा विवादित फैसला गर्ने र माग नै नगरिएको विषयमा समेत आदेश दिने विषयमा अग्रसर देखिने सर्वोच्चमाथि यस्ता प्रश्नहरू पहिलेदेखि नै उठिरहेका छन्। यस्तोमा संवैधानिक नियुक्ति विरुद्धको रिटका कारण देखिएको जस्तो स्थिति बने पनि थुप्रै राजनीतिक प्रकृतिका मुद्दाहरू न्याय निरूपणको पर्खाइमा रहेको लुकेको छैन। सर्वोच्च अदालत र न्यायिक प्रक्रियाको विषयमा सार्वजनिक प्रश्न दिन प्रतिदिन बढ्न थालेका छन्। संसदले बनाएको कानुनलाई न्याय प्रणालीले हस्तक्षेप गर्न खोज्नेदेखि विभिन्न विषयमा प्रवेश गर्ने तर न्याय निरूपणको विषयमा पन्छिने गर्नाले न्यायपालिकामाथि प्रश्नहरू थप बलिया बन्न थालेको टिप्पणी हुन थालेको छ। हेरौँ यो रिपोर्ट पनि।
भनिन्छ ढिला न्याय दिनु न्याय नदिनु सरह हो। हाम्रो न्याय प्रणाली पनि यही पंक्तिबाट निर्देशित बनिरहेको छ। तर न्यायपालिकाले कानुनी मान्यता स्थापित गराउने भन्दा पनि राजनैतिक प्रभावलाई महत्त्व दिने गर्नाले स्थिति भयावह बन्ने गरेको आरोप लामो समयदेखि नै लागिरहेको छ। अहिले पुनः 52 संवैधानिक नियुक्तिमाथिको सार्वजनिक प्रश्नमा संसदीय समितिमा समेत प्रश्न उठेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको 52 संसदीय नियुक्तिमाथिका प्रश्न जति पेचिलो बने पनि न्यायपालिका निर्णयबाट पन्छिने गरेको देखिन्छ। रिटलाई अग्राधिकार दिने फैसला गर्ने सर्वोच्चले यस विषयमा न्याय निरूपणमा देखाएको विलम्ब भने शंकाको घेरामा छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीलाई छलफलमा बोलाएको थियो। त्यो छलफलमा आयोगका सदस्य मिहिर ठाकुरले सर्वोच्चमा लामो समयदेखि आफूसहित 52 जनाको नियुक्तिको निर्णय नआएको भन्दै गुनासो गरेका थिए। समितिमै यो प्रश्न उठेपछि सांसदहरूले समेत न्यायपालिकामाथि प्रश्न गरेका छन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले त न्यायपालिकाले न्याय निरूपणमा गर्ने गरेको विलम्बमाथि नियतको प्रश्न गरेका छन्। न्यायपालिकाले संसदको क्षेत्राधिकारभित्र पस्न खोजेको र कानून अस्वीकार गर्ने काम गर्न थालेको भन्दै उनले आपत्ति नै जनाए।
संसदले कानुन बनाउने राइट्स हो। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदले बनाएको कानुनमा न्यायपालिकाले धेरै लामो समय कुर्दैन, तत्कालका तत्काल त्यसलाई चाहिँ अस्वीकार गर्ने, रोक्ने त्यस प्रकारको फैसलाहरू हामी सुनिरहेका छौँ, आदेशहरू सुनिरहेका छौँ। तर न्याय निरूपणको कयौँ प्रक्रियाहरूमा संवैधानिक आयोगसँग, पदाधिकारीसँग जोडेका यी विषयहरूसँग गाँठो कहाँबाट किन पार्न खोजिँदैछ, यो गम्भीर विषय हो।
सर्वोच्चमाथि प्रश्न उठेपछि कंग्रेसले भने मानव अधिकारमाथि नै प्रश्न गरेको छ। कंग्रेसले मानवाधिकार आयोगले गर्ने कार्य सम्पादनप्रति प्रश्न गर्दै सर्वोच्चलाई मात्रै प्रश्न गर्ने भन्दै धारे हात लगाउने स्थिति नै बनेको देखिन्छ।
देशैभरि 4057वटा उजुरीहरू अनुसन्धान हुन बाँकी छ भनेर भन्नुभएको छ।
यति ठुलो सङ्ख्या यो मानवाधिकार आयोगले पनि यो कहिलेसम्म टुङ्ग्याउने हो? कति वर्ष पुरानोका यो उजुरीहरू उनीहरू? हामीले अब भन्न त अघि कुरा उठ्यो, सर्वोच्चले पनि कहिलेसम्म गर्ने भन्ने कुरा उठायौँ, मानवाधिकार आयोगले कहिलेसम्म गर्ने, यसको पनि त एउटा कार्ययोजना होला नि।
काँग्रेस एमालेको मतभिन्नता मानवाधिकारको सवालमा जस्तो देखिए पनि विषयवस्तु भने सर्वोच्चतर्फ नै केन्द्रित देखिन्छ। यसको विवेचना पहिले मानवाधिकारको सवालमा सरकारले उदासीनता देखाएको प्रश्न उठेको छ। मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले सरकारलाई गरेको सिफारिसमध्ये 13.67% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको तथ्याङ्क दिएका छन्।
र हामीले गरेर सिफारिस गरेर सरकारमा चाहिँ जुन जुन निर्णय गरेका छौँ त्यसको सिफारिस गरेर सरकारमा पठाइराखेका छौँ। सरकारबाट पठाएकोमा त्यसबाट चाहिँ कार्यान्वयनको चाहिँ अवस्था चाहिँ अलिकति सोच्ने अवस्थामा छ र काम भइसकिरहेको छैन। यसपालि हामीले हेर्दाखेरि पूर्ण कार्यान्वयनको अवस्था चाहिँ 13.66% मात्र छ। त्यसकारण चाहिँ नि कार्यान्वयनको अवस्था छैन।
यस्तो तथ्याङ्कमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्वाभाविक प्रश्न उठाएको छ भने सरकारमा गम्भीरता नदेखिने गरेको जिकिर गरेको छ।
13% जम्मा जम्मी 13% मात्रै यहाँहरूको सिफारिस चाहिँ नि कार्यान्वयन भएको छ। यो डरलाग्दो कुरा हो। यो भनेको के हो भने यो राज्य मानवाधिकारको संरक्षण गर्दैन, यो राज्यलाई जनताको त्यो अविच्छिन्न मानवाधिकारसँग यसको संवेदनशीलता छैन भन्ने हो। अब यो हामी यसको कथा मात्रै भनिरहने कि यसको कार्यान्वयन गराउनेतिर पनि लाग्यो, त्यसको मेकानिजम के? मलाई एउटा कुरा यो स्पष्ट पारिदिनु पर्यो। नेसनल मेकानिजमबाट हुँदैन भने हामीसँग इन्टरनेसनल, रिजनल अरू के मेकानिजमहरू छन्, त्यहाँ पनि काम गर्नु पर्यो।
यसरी छलफलमा प्रश्न उठे पनि काँग्रेस एमाले न्यायपालिका माथिका प्रश्नलाई गरेको व्याख्याको कारण भने फरक देखिन्छ। त्यो कारण के हो त? यसतर्फ केन्द्रित बनाऊ। फैसलाको दलीय प्रभाव। सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा फैसला गर्यो जसमा बहुमतको आधारमा निर्णय आयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा थप गरिएका दफा संविधानको धारा 133 को उपधारा 1 बमोजिम प्रारम्भदेखि नै अमान्य र बदर गरिदिए गरेको सर्वोच्चको फैसला बारेको विवाद सतहमा आएको छ। सर्वोच्चले तत्कालीन समयमा प्रचण्ड नेतृत्वको सरकारले लगानी सम्मेलनको पूर्व सन्ध्यामा गरेको कानून संशोधन सर्वोच्चले बदर गरिदिएको छ। यो सँगै प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको बेला भएको बीआरआई सम्झौता कार्यान्वयनमै अवरोध सृजना हुन सक्ने स्थिति बनेको देखिन्छ। कुन आयोजना प्रभावित बन्न सक्छन्? केरुङ काठमाडौँ रेलमार्ग, यो आयोजना लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्छ। टोखा छरे सुरुङ मार्ग हुँदै स्याफ्रुबेसी सडक, यो आयोजना लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्छ। किमाङथानका नाका र सडक मार्ग मकालु वरुण राष्ट्रिय निकुञ्जभित्र पर्छ। किमाङथानका जोड्ने मार्ग निर्माणको क्रममा मकालु वरुण राष्ट्रिय निकुञ्ज पर्ने स्थिति सृजना। यसरी थुप्रै परियोजनाहरू मर्कामा पर्न सक्ने भन्दै एमाले आक्रोशित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको यो सम्झौतालाई ठूलो उपलब्धिको रूपमा लिएको एमालेलाई सर्वोच्चको फैसलाका कारण आयोजना कार्यान्वयनमा समस्या आउने स्थिति सृजना भएको चर्चा व्याप्त छ। यही कारण संसदीय समितिमै एमाले प्रमुख सचेतकले कानून खारेज गर्ने तर अन्य विषयमा न्याय निरूपण नगर्ने भन्ने सवालमा प्रश्न गरेको बुझिन्छ। पक्ष विपक्षको कारण। संवैधानिक इजलासमा 5 जना न्यायाधीश हुन्छन्। यसको नेतृत्व प्रधान न्यायाधीशले गर्ने गर्छन्। यस्तोमा यो फैसला गर्ने न्यायाधीशहरूमा थिए प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतसहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद भुयाल र मनोज कुमार शर्मा। यसमा सपना र हरिप्रसादले फरक राय पेश गरेका छन् भने अन्य 3 न्यायाधीशले सहमति जनाएका छन्। यसरी फैसलामा न्यायाधीशहरूले राखेको फरक मत र राय समेत दलीय पक्षधरतामा रहेको बुझ्न कठिन छैन। एमाले पृष्ठभूमिका न्यायाधीश र कंग्रेस पृष्ठभूमिका न्यायाधीशहरूले फैसला गरेको जसरी नै संसदीय समितिमा सवाल जवाफ चलेको देखिन्छ। बीआरआई परियोजनाको बलियो पक्षधर एमाले र बीआरआईलाई आइपरेको फन्दाको रूपमा लिने कंग्रेस बीचको जुहारी यहाँ प्रष्ट देखिन्छ। न्यायपालिकामाथिका प्रश्न। सर्वोच्चले राजनैतिक प्रकृतिका मुद्दामा न्याय निरूपण लामो समयसम्म नगर्ने प्रवृत्ति देखिन्छ। कतिपय स्थितिमा विवादित फैसला गर्ने र माग नै नगरिएको विषयमा समेत आदेश दिने विषयमा अग्रसर देखिने सर्वोच्चमाथिका यस्ता प्रश्नहरू पहिलेदेखि नै उठिरहेका छन्। यस्तोमा संवैधानिक नियुक्ति विरुद्धको रिट कारण देखिएको जस्तो स्थिति बने पनि थुप्रै राजनैतिक प्रकृतिका मुद्दाहरू न्याय निरूपणको पर्खाइमा रहेको लुकेको छैन।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।